काङ्ग्रेस र एमाले 36 र 37 वर्ष नेपालमा शासन गरेर राज्य सत्ता चलाए, तर 36 र 37 वर्षको समय अवधिमा पनि नेपालमा केही पनि सुधार गर्न सकेनन् र नेपालको परिवर्तन गर्न सकेनन् र नेपाली जनतालाई सुखी नेपाली बनाउन सकेनन् र देशलाई समृद्धि र उन्नतितर्फ लान सकेनन्। त्यही काङ्ग्रेस र एमाले अहिले ठुलो कुरा गर्दैछन्, जो चोर उसैको ठुलो स्वर। उनीहरूले 36 वर्षमा गर्न नसकेको काम राष्ट्रिय स्वतन्त्र पार्टी आएको 100 दिन मात्रै भएको छ र 100 दिनमा के सबै कायापलट हुन्छ, सबै कुरा परिवर्तन हुन्छ। यो 100 दिनमा केही पनि कुराहरू परिवर्तन हुनु हुँदैन। 100 दिनको समयमा सबै नेपाली कायापलट हुँदैन, तर बिस्तारै हुँदै जान्छ। अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार आएको 100 दिन मात्रै भयो। 100 दिनमा नेपाली परिवर्तन गरिदिन्छ राष्ट्रिय स्वतन्त्र पार्टीले, त्यो अपेक्षा गर्नु र आरोप लगाउनु धेरै नै यो गलत र नराम्रो कुरा हो। जो स्वर उसैको ठुलो स्वर भने चाहिँ काङ्ग्रेस र एमाले 36-37 वर्ष नेपालमा राज्य गरे, तर उनीहरूले नेपालको परिवर्तन, देशको विकास, समृद्धि, नेपाली जनतालाई सुखी नेपाली जनता बनाउन सकेनन्। उनीहरूले नै अहिले राष्ट्रिय स्वतन्त्र पार्टीलाई आरोप र प्रत्यारोप लगाइरहेका छन् कि राष्ट्रिय स्वतन्त्र पार्टीले नेपालमा केही पनि गर्न सकेन, परिवर्तन पनि ल्याउन सकेन, नेपाली जनता र देशको हितमा काम गर्न सकेन भनेर उनीहरूले आरोप प्रत्यारोप लगाइरहेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी बनेको 36-37 वर्ष भएको छैन। राष्ट्रिय स्वतन्त्र पार्टी बनेको 100 दिन मात्रै भएको छ। 100 दिनमा सबै कुराहरू परिवर्तन हुँदैन र राष्ट्रिय स्वतन्त्र पार्टीले बिस्तारै त्यो परिवर्तन गर्दै लानेछ। तर काङ्ग्रेस र एमाले 36-37 वर्ष शासन गरे, के परिवर्तन गरे, के उनीहरूले नेपालमा केही उन्नति विकास केही गरे, केही गरेनन्। तर उनीहरूको अहिले ठुलो स्वर छ र राष्ट्रिय स्वतन्त्र पार्टीलाई अहिले लगातार प्रहार गरिरहेका छन्। 100 दिनमै सरकारमाथि विपक्षीहरूको कडा प्रहार अहिले विपक्षीहरूले गरिरहेका छन्। सरकार 100 दिनमै लोकतान्त्रिक मूल्य मान्यता कमजोर पार्दै अधिनायकवादी र प्रविधितर्फ उन्मुख भएको विपक्षी दलहरूको आरोप छ र आरोप लगाइरहेका छन्। निर्वाचनमा अप्रत्याशित पराजय भोगेर एकैसाथ विपक्षी बेन्चमा पुगेका परम्परागत राजनीतिक दलसहित सांसद प्रतिनिधित्व गर्ने अन्य दलले सरकारको 100 दिने कार्यकालको कठोर आलोचना गरेका छन्। यद्यपि राजनीतिक विश्लेषकहरूले भने सरकारको कार्य सम्पादनको मिश्रित मूल्याङ्कन गर्दै पर्याप्त तयारी र सहमति र स्पष्ट कार्य दिशा बिनै संविधान संशोधनको बहसले मुलुकमा नयाँ राजनीतिक द्वन्द्व चर्किन सक्ने चेतावनी दिएका छन्। र विपक्षी दलका नेताहरूले सरकारले आफ्ना नेताहरूमाथि प्रतिशोधपूर्ण व्यवहार गरेको, राजनीतिक दलहरू बीचको संवाद र समन्वय र सहकार्यको स्थापित परम्परा तोडेको तथा प्रधानमन्त्रीले संसदसँग अस्वाभाविक दूरी कायम गरेको आरोप लगाएका छन्। विपक्ष सांसद र नेताहरू र विपक्ष पार्टीले यस्तो आरोप लगाएका छन् र सरकारको कार्यशैली लोकतान्त्रिक अभ्यास र कमजोर बनाउने उनीहरूको आरोप छ। र संसदमा प्रतिनिधित्व गर्ने प्रमुख विपक्षी दल काङ्ग्रेससँगै एमाले, नेकपा, श्रम संस्कृति पार्टी र राप्रपाले सरकार 100 दिनमै लोकतान्त्रिक मूल्य मान्यता कमजोर पार्दै अधिनायकवादी प्रविधितर्फ उन्मुख भएको आरोप लगाएका छन्। उनीहरूले सरकारको 100 दिने कार्यकाल स्टन्टबाजीमै सीमित भएको र त्यसबाट जनतामा निराश बढ्दै गएको टिप्पणी गरेका छन्। प्रकाशमान स्नेह सह महामन्त्री काङ्ग्रेसका उनले भनेका छन्, 100 दिनमा सरकार स्ट्यान्डमै रमलियो, मन्त्रीहरूको धन सम्पत्ति अस्वाभाविक देखिए पनि त्यसलाई छोप्न सुकुम्बासी हटाउन थालियो। जब त्यसमाथि आलोचना हुन थाल्यो र पूर्व प्रधानमन्त्री रेड कर्नर नोटिसको नयाँ स्टन्ट ल्याइयो। 35 वर्षभित्र जनतामा कहिल्यै नछाएको निराशा 100 दिनको छोटो अवधिमै सरकारको कामले छाएको छ भनेर काङ्ग्रेसका नेताले भनेका छन्। र एमालेका निरज आचार्य, एमाले प्रचारक विभाग प्रमुख, उनले यसो भन्छन्, 100 दिनमा सरकारले सस्तो लोकप्रियता र प्रशासनिक अन्यल र चरम कानुनी अराजकताको नाङ्गो रूप देखायो र विधिको शासन र लोकतन्त्रको मूल्य मान्यताको धज्जी उडाउँदै पूर्वाग्रह र प्रतिशोधपूर्ण ढङ्गले चलिएका कदमहरूले विधिको शासनमाथि गम्भीर प्रहार गरेको छ भनेर काङ्ग्रेसका नेताले भनेका छन्। यता काङ्ग्रेसका अर्का नेताले प्रकाश ज्वालाले पनि यसो भन्छन्, सरकारका 100 दिन परिमाणमुखी उपलब्धि र जनपक्षीय काम हुन सकेन। सरकार बन्द गरिएका 100 वाचाले जनतालाई आशावादी बनाएको थियो, तर 100 दिनमा स्टन्टबाजी धेरै भयो र आशा निराशामा परिवर्तन भएका छन् र सरकारप्रति सबैतिरबाट आक्रोश किन थालिसकेको छ भनेर एमालेका नेताले भनेका छन्। र यता श्रम संस्कृति पार्टीका सांसद आरएन राईले भने, 100 दिनको कामको सरकारले आफूले हिसाब किताब जवाब त दिन्छ होला, उहाँहरूले अनावश्यक रूपमा हौसिनु भयो, राम्रो परिणाम आउँदैन भन्दा कहिल्यै सुन्नु भएन, सङ्घीयतामाथि छेडखानी प्रयास गर्नुहुन्छ, सीमाको मुद्दामा प्रधानमन्त्रीकै विवादित अभिव्यक्ति आउँछ भनेर श्रम संस्कृति पार्टीका सांसदले भनेका छन्। र यता राप्रपाका नेता तथा सांसदले भनेका छन्, सुशासनको पक्षमा केही सुधार गर्न खोजिएको हो कि जस्तो त देखिन्छ, तर धेरै विषयमा सरकारको अपरिपक्वता र प्रदर्शित भइरहेको छ र आगामी गन्तव्यको पनि निक्रियोल गर्न सकिरहेको छैन। गणितीय दम्भ देखाएर एकलौटी ढङ्गले अगाडि बढ्न पो खोजेको हो कि जस्तो देखिन्छ। त्यस्तै विपक्षी दलहरूले प्रधानमन्त्री संसदप्रति पर्याप्त उत्तरदायी हुन नसकेको, सुशासनको नाममा राजनीतिक पूर्वाग्रह राखेर अनावश्यक धरपकड गरिएको तथा लोकतान्त्रिक अधिकार क्रमशः खुम्चिँदै गएको आरोप पनि लगाएका छन्। सरकारको कार्यशैलीका कारण छोटो अवधिमै जन असन्तुष्टि बढ्न थालेको र उनीहरूको दाबी जन असन्तुष्टि बढ्न थालेको उनीहरूको दाबी छ। सरकारको अधिनायकवादी प्रविधिले मुलुकलाई नयाँ राजनैतिक द्वन्द्वतर्फ धकेल्ने उनीहरूको चेतावनी छ। काङ्ग्रेस सहमहामन्त्री प्रकाश स्नेहले स्ट्यान्डमा सरकारको 100 दिन गुज्रेको र जनतामा निराश जगाउने काम भएको प्रतिक्रिया दिएका छन्। 100 दिनमा सरकार स्ट्यान्डमै रुमलियो। मन्त्रीहरूले धन सम्पत्ति अस्वाभाविक रूपमा देखिएपछि पनि त्यसलाई छोप्न सुकुम्बासी हटाउन थाल्यो। जब त्यसमाथि पनि आलोचना हुन थाल्यो त्यसपछि पूर्व प्रधानमन्त्रीलाई रेड कर्नर नोटिसको नयाँ स्ट्यान्ड ल्याइयो र संसदद्वारा प्रधानमन्त्रीले गैर जिम्मेवारी र राष्ट्रिय हित विपरीत अभिव्यक्ति दिएपछि त्यसलाई विषयान्तरण गर्नु फेरि अर्को स्ट्यान्ड गरियो। त्यस्ता धेरै स्ट्यान्डहरूमा सरकारको 100 दिन गुज्रेको छ। स्नेहले भने 35 वर्षमा हुन नसकेको काम छोटो अवधिमा हुन्छ भन्दै स्ट्यान्ड गरिएको छ। पछि 35 वर्ष जनतामा कहिल्यै नछाएको निराश 100 दिनको छोटो अवधिमै सरकारको कामले छायो। उनले सरकारले सही कामको अनावश्यक हल्ला गरे पनि यस बीचमै 5 गुणा बढी नकारात्मक सन्देश जाने काम गरेको दाबी पनि विपक्षीहरूले गरेका छन्। र एमाले प्रचार विभाग प्रमुख निरज आचार्यले पनि सरकारको 100 दिन स्ट्यान्डबाजसँगै पूर्वाग्रह साधेर कानुनलाई चुनौती दिने लोकतान्त्रिक व्यवस्था र यसमा मूल्य मान्यता समाप्त पारेर द्वन्द्वतिर धकेल्ने काममा केन्द्रित रहेको टिप्पणी गरेका छन्। 100 दिनमा सरकारले सस्तो लोकप्रियता, प्रशासनिक अन्यल र चरम कानुनी अराजकताको नाङ्गो रूप देखायो र विधिको शासन र लोकतान्त्रिक मूल्य मान्यताको धज्जी उडाउँदै पूर्वाग्रह र प्रतिशोधपूर्ण ढङ्गले चलाएका कदमहरूले विधिको शासनमाथि गम्भीर प्रहार भएको छ। उनले भने उचित विकल्प र मानवीय संवेदना बिना नै भूमिहीन सुकुम्बासी र साना व्यवसायीमाथि गरिएको बर्बर बल प्रयोग र नागरिकको बाँच्न पाउने नैसर्गिक हक राज्यबाट खोसिएको छ। राज्यको नियन्त्रण र सन्तुलन कायम गर्ने न्यायालय र अख्तियार जस्ता गरिमाई संवैधानिक निकायहरूको हुमर्मत लिँदै कानुनलाई हातमा लिने स्वेच्छाचारी काम भएको छ। र आचार्यले उद्योग व्यवसायी, कर्मचारी र ट्रेड युनियनमाथि असहिष्णु हमला गरिएको र त्यसले प्रशासनिक संयन्त्र, आतङ्क र अन्यल सिर्जना गरेको दावी गरेका छन्। र प्रधानमन्त्रीबाटै संसदीय मर्यादा विपरीत राष्ट्रिय सार्वभौमिकता र कूटनीतिक संवेदनशीलतालाई समेत अपेक्षा गर्दै दिएका गैर जिम्मेवारी राष्ट्रिय विरोधी अभिव्यक्तिले अराजकता सीमा नागेका छन्। आचार्यले भने यस्तै उनले 100 दिनको सरकारको काम नसचिए देशमा दीर्घकालीन द्वन्द्वतर्फ धकेलिने खतरा समेत औल्याएका छन् र द्वन्द्वतर्फ जाने पनि भनेका छन्। र सुशासन, विकास र पारदर्शिताको सट्टा भद्रगोल र स्ट्यान्डसहित रहस्यको पारदर्शीभित्र सरकार रमाइरहेको छ। त्यसले भने समग्रमा सरकारको 100 दिन त्रासको आडमा जनअपेक्षाको पूर्ण अपेक्षा, निरङ्कुश र तानाशाही प्रविधि उदय तथा मुलुकलाई दीर्घकालीन द्वन्द्वतर्फ धकेल्ने बाटोतर्फ उद्यम देखिन्छ। नेकपाका प्रवक्ता प्रकाश ज्वालाले सरकारको स्ट्यान्डबाजले निराशा थपिँदै गएको, जनतामा आक्रोश पैदा हुँदै गएको बताएका छन्। सरकारका 100 दिनमा परिमाणमुखी उपलब्धि र जनपक्षीय काम हुन नसकेको भनेर उनले बताएका छन्। सरकार बन्दा गरिएका 100 बाचा जनतालाई आशावादी बनाएको थियो, तर 100 दिनमा स्ट्यान्डबाज धेरै भयो र आशा निराशामा परिवर्तन भएका छन्। उनले भने सरकारप्रति सबैतिरबाट आक्रोश पोखिन थालिसकेको छ। राष्ट्रियता, स्वाधीनता अझै बढी सङ्कटमा परेको छ। लोकतन्त्र र संरचनामाथि प्रहार भएको छ। भ्रष्टाचार व्यतिथि रोकिन सकेको छैन। जनतामा विश्वस्त हुने आशा अवस्था सरकारले बनाउन सकेको छैन।